ल हाम्रो रस्मी बहिनी निस्किसकेको अवस्था हो। हामी कहाँ जाँदैछौँ?
हामी झापा। झापा।
झापा?
हजुर।
झापा कुन ठाउँ?
झापा कुन ठाउँ त्यो त थाहा भएन।
ल ठिक छ, लुगा पनि निकाल्नु भएछ हाम्रो रस्मी बहिनीले। अनि अब हामी यहाँबाट जाँदैछौँ बहिनीलाई लिएर झापा। अनि सायद झापा पुगेर
आऊ है आऊ,
आउनुहुन्छ र हामी त नआउने गरी लिएर जानु आँटेको
आउनु परिहाल्यो, आउनु परिहाल्यो नि। अनि साथी, मेरो छोरीको साथी, अनि हजुर खुसबुको साथीहरू हो नि।
हो। थाहा थियो रश्मिको बारेमा उहाँ यस्तो हो भने?
अँ थाहा छ, थाहा छ, पहिल्यैदेखि थाहा छ।
ए है, पहिल्यैदेखि थाहा थियो है।
हामी 4 वर्ष भयो यहाँ बस्न आएको, यहाँ होटेल छ मेरो।
हजुर हजुर।
अनि 4 वर्ष भयो चिनिरहेछ। मेरो नानी 15 वर्ष भयो, अनि नानीसँगै हिँड्छ कि।
ए नानीसँगै हिँड्छ है।
राति 9 बजीसम्म कुकुरलाई खाना दिन जान्छौ पर परसम्म, यो नानी र मेरो नानी त अझ।
ए हजुर हजुर हजुर। हामी चाहिँ रस्मी बहिनीलाई झापा लिएर जाँदैछौँ र झापा हुँदै पाँचथर पनि लिएर जान्छौँ होला सायद। ला रश्मिको कुकुरहरू हो कि क्या हो, सबैजना आयो त।
रश्मिको कुकुरहरू हो।
ला रस्मी जानु लाग्यो भनेर कुकुरहरू सबै आयो त।
रश्मिको कुकुरहरूले हेर्नु, आमा रश्मिले स्वागत गरिरहेको छ।
ल त्यो झोला गाडीमा हालौँ न है।
ल लुगा गाडीमा राख्नु ल, बोक्नु त सक्नुहुन्छ, बोक्नु सक्नु पर्यो नि त होइन।
त्यो गाडीको डिक्की खोलौँ कि त्यहाँ मिलाउनु पर्छ ल।
हाम्रो
ल आउनु।
दर्शक यति बेला हाम्रो रस्मी बहिनीलाई हामी लिएर झापातर्फ जाँदैछौँ कि
त्यो लुगा एउटै ब्यागले अट्ने रहेछ, अट्ने रहेछ। मुनि पनि थियो छनु चाहिँ, तर हुन्छ हुन्छ।
आमा बुवा हुनुहुन्छ, कर्मदिने आमा बुवाबाट केही दिनको लागि हामी लिएर
अट्यो? ए अट्यो अट्यो। ल अरू केही छ नानी?
छैन।
छैन है। ए ल हुन्छ।
भिडियोलाई हेर्दै गर्नुहोला कि रोशनी
रस्मी बहिनी कस्तो लागिरहेछ आज झापा जाँदाखेरि?
हजुर। एकदमै खुसी लागिरहेछ आफ्नो बाबासँग।
बुवा भेट्छु जस्तो लाग्छ लाग्दैन?
लाग्छ।
मम्मी
मम्मी त यतै हुनुहुन्छ, अब भेटिदिनु।
यतै हुनुहुन्छ, कता हुनुहुन्छ? मम्मी पनि खोज्नुपर्छ कि
हजुर।
मम्मीलाई पनि खोज्ने हो नि, भेट्ने पहिला बाबालाई भेट्ने अनि मम्मीलाई खोज्ने हो, अनि मामाले पनि भेट्ने हो।
पहिला बाबालाई भेटेर अनि बस गर्नुपर्छ होइन?
हस्।
ल मामाहरूलाई पनि भेट्नु पर्यो नि
मामाले पनि जानुपर्छ।
हस्।
है। हाम्रो रामशरण सरलाई पनि धेरैभन्दा धेरै धन्यवाद छ है।
जानुभयो चिया
राम सर जानुभयो? ए हो ल हुन्छ।
हामी जानेछौँ।
अब हामीले कालो कफी खायौँ। म्यामलाई धन्यवाद छ। बिहानै तातो तातो काठमाडौँको कफी, ए काठमाडौँको चिसो उसमा तातो कफी
बढी भयो मलाई थोरै मात्रै खान्छु अलिकति
छोडिदिँदा हुन्छ सर, नखाए
म अहिले चाहिँ हामी रस्मी राईलाई लिएर ठक्कसँगले झापा जान लागेका छौँ।
हो।
उहाँको बुवाको ठेगाना एक्ज्याक्ट ठेगाना थाहा भएन, तर तिनवटा ठेगाना छ, तिनवटै ठेगानामा चाहिँ पुग्छौँ अनि त्यहाँ गएर सोधीखोजी पनि गर्छौँ र त्यहाँको वडाध्यक्षज्यूसँग पनि हामी समन्वय गर्नेछौँ र नानीको लागि चाहिँ जुन नानीको भविष्य एकदमै अन्धकार देखिरहेको छौँ त्यो हुनुबाट चाहिँ बचाउनुपर्छ भनेर हामी सबैले पहल गरिरहेका छौँ। अनि यहाँ हाम्रो रस्मी बहिनीको चाहिँ कर्म दिने आमा भनौँ न होइन, उहाँ अघि भन्दै हुन्थ्यो गाह्रो होला मलाई त भन्दै हुनुहुन्थ्यो है।
होइन, अब कहिले पनि मसँग आएदेखि बाहिर गएकी छैन, अब
मम्मीको अगाडि जानु,
हजुर हजुर
काहीँ जहाँ गए पनि सँगै लैजाने, अब
उता अगाडि जानु कि।
हजुर।
एक्लै के कसो पिर त लाग्छ नि।
अनि चिन्ता नगर्नु होला, सबै हामी अब हाम्रै जिम्मामा नानीलाई लिएर जाँदैछौँ होइन। सम्भवतः नानीलाई म मेरै घरमा राख्छु, त्यसपछि उहाँको काम सबै सकेर हामी फेरि सायद फर्किन्छौँ होला होइन।
हजुर हस्, हजुर हो नि,
नानीको पढाइ पनि त छ नि त है। कतिको खुसी लागिरहेछ नि तपाईँलाई?
खुसी लागिरहेछ धेरै नै।
खुसी लागिरहेछ होइन होला, ढाँट्नु भयो होला।
पिर पनि लागिरहेछ उसलाई।
होइन, पिर पनि लागिरहेछ, खुसी पनि लागिरहेछ।
राति निन्द्रा लाग्यो कि लागेन?
लाग्यो।
ओके, त्यो बाबाले दिनुभएको लुगा लुकाउनु भएको थियो नि, त्यो बोक्नु भयो कि नै?
छैन।
छैन,
त्यो चाहिँ बोक्नु न अनि ल, त्यो बोक्नु होस्।
ए हस् हस् हस्।
अनि विक्रम सर के भन्दै हुनुहुन्थ्यो?
म
ल लिएर आउनुहोस् न त्यो चाहिँ ल। हजुर,
हो दर्शकबिन, म सधैँ भन्ने गर्थेँ नि, फेरि आज यो सत्य कथा दोहोरिएको छ। जन्मेर बन्छ यहाँ नाता र परिचय हो। पक्कै पनि आज हेर्नुहोस् चाहिँ हाम्रो
रस्मी
रश्मिको सत्य कहानी लिएर हामी तपाईँहरू माझ आइसकेका छौँ। अब उहाँको बुवा आमाले किन छाडेर गए त? हेर्नुहोस् आज
बुवाले भन्दा पनि छोडेको चाहिँ आमाले चाहिँ हो, बुवाको त खासै गल्ती देखिएन कि, मेन चाहिँ आमाको चाहिँ गल्ती
आमाले हो, बुवाले होइन।
आज
देखियो।
बुवालाई चाहिँ छोडेर आमा आउनुभएको।
यी आमा भन्ने कस्तो हुँदो रहेछ है, आमा भन्ने शब्द र आमा आज ती पाठहरू, त्यो शिक्षाहरू यी कर्मदिने आमाले सिकाउनु भएको छ। पक्कै पनि तपाईँलाई अब छाडेर
जाँदै हुनु
गयो भनौँ न, जाँदै हुनुहुन्छ, कतिको तपाईँ मनमा
कुराहरू त खेल्छ होला नि त।
होइन, चिन्ता डर अब बच्चा छ नि त, अब कसरी जान्छ के कसो, अब हजुरहरूको विश्वास त छ, तर अब हुन्छ नि, भइहाल्छ नि बच्चालाई बाहिर पठाउन त।
खेलिरहेको छ।
अब उसको राम्रोको लागि त पठाउनै पर्यो होइन,
तर
हो, एकदम
नपठाई त उपाय छैन। उसको जन्म दर्ता चाहियो, नभए ऊ पढ्न पाउँदैन।
भोलि गएर विदेश जाला अझै नेपाल छोडेर पनि होइन।
होइन, पठाउँछु नि हामी, अब सबै उसलाई उसको लागि सबै गरौँला भन्ने छ, पछि त के होला कसो होला होइन।
एकदमै एकदमै एकदमै
तर अब डकुमेन्ट भएन भने त चाहेर मात्रै भएन, उसको त पढाइ नै रोकिन्छ होइन।
हजुर। अनि अर्को कुरा के भन्न चाहेँ भने तपाईँलाई नानीले अघिल्लो भिडियोमा तपाईँले हेर्नुभयो भएन होइन, नानीले के भन्दै हुनुहुन्थ्यो भने मलाई कुनै सम्पत्तिको लोभ लालचले मेरो बाबुआमा खोजेको होइन होइन, मेरो डकुमेन्ट्सको लागि मात्रै भए पनि सम्पर्कमा आइदिनु होला, किनकि मेरो भविष्य नै अब डामाडोल हुन लागिरहेको होइन।
हेरेँ मैले, हेरेँ। हो
अब उसले पाउनुपर्ने शिक्षा हो अहिले, अब शिक्षै नपाएपछि त मान्छेको भविष्य त्यसै डामाडोल भयो होइन।
हो हो हो।
र जति पनि मलाई हरेक कुरामा साथ दिनुभएको छ मेरो कर्म दिने आमाले है, हरेक चाहिँ इच्छा आकाङ्क्षाहरू पुरा गरिदिनु भएको छ भनेर भन्दाखेरि हाम्रै आँखाबाट आँसु तप तप चुहिएको छ।
होइन, स्पेसली म चाहिँ सर म्यामहरूलाई धन्यवाद दिन चाहन्छु है, उहाँहरूको पहलबाट नै हजुरहरूलाई हामीले भेटायौँ, नभए चाहेर पनि मैले चाहिँ केही गर्न सकिरहेको थिइनँ।
हजुर हो,
उहाँहरूले जे होस् खोजेर लिएर आइदिनु भयो होइन, उसको डकुमेन्ट बनोस् त्यही नै चाहना हो।
त्यही चाहनुहुन्छ।
हजुर
लु हामी अब बाटो टाढो छ कि।
र हामी लिएर गयौँ ल
हजुर, हस् हस्।
ए साँच्ची त्यो लुगा चाहिँ हेरौँ न एकचोटि।
मम्मीलाई।
आमामामा ठिक्क हुन्छ यो?
हेर्नुहोस्
हुँदैन।
हुँदैन, सानो छ।
खै एकचोटि खोल्नु त हेरौँ।
यो चाहिँ
तपाईँको बाबाले दिएको यो चाहिँ?
अँ।
होइन, उसले लगाएको थियो अरे यो आउँदाखेरि।
आमा आमा चुरा पनि रहेछ।
छुरा त
हो
ए चुरा चाहिँ मम्मीको?
मम्मीले दिनु,
आमा है, आमा बुवा भन्ने चाहिँ कस्तो है। हेर न आमाको चुरा।
आमाले दिनुभएको छुरा आमा।
हो हो हो।
आमालाई त अस्ति
पहिला लगाएको लुगा यस्तै थियो।
होइन, अलिक सफै थियो पछि चाहिँ।
आमा यति सानो लुगा थिएछ यार। आमा यत्रो लुगा थियो।
हजुर।
पक्कै पनि अब सत्य कहानी निस्किने बाँकी छ।
हेर न यी च्यातेको यतापट्टि ए सिलाएको रहेछ च्यातेर है।
पक्कै पनि तपाईँहरूलाई चाहिँ यो
अनि उ त्यो उयो चुरा चाहिँ खै चुरा?
छुरा त मम्मीले अस्ति
ए हेर न
संसारमा विश्वमा छरेर बस्नुहुने
प्रेसर जाँदाखेरि
ए हो नि, हेर न यहाँ, हेर न, हेर न मम्मीको चुरा यहाँ राखेको हेर न।
नेपालीलाई रुवाउने भिडियो पक्कै पनि।
ए आमा, यो आमाको चिनो होला, यो बाउको चिनो होइन र?
हजुर।
ल अब हाम्रो टाढो बाटो छ, ढिलो नगरिकन जान्छौँ है है।
ल प्याकिङ गर्नु ल, ल त्यो
हस्।
र अब
झोलामा हाल्नु होला, तपाईँको बुवालाई देखाउनुपर्छ है, तपाईँले किनिदिनु भएको लुगा बुवा भनेर।
ल
ल
अब अलिकति सोध्न चाहेँ, अब यहाँ कर्म दिने मम्मीको घर त नआउने होला नि त?
होइन, आउने।
ए आउने हो?
उहाँ जतिको माया त कसैले पनि दिनुभएको थिएन अनि आज।
हेर्नु हो,
गाली पनि गर्छु,
गाली पनि होइन, गाली पनि
होइन गाली पनि दिनुपर्छ, सम्झाउनुपर्छ, बुझाउनुपर्छ होइन।
नानीहरू हो नि त,
अब त्यत्तिकै पुलपुलाएर राख्यो भने त मान्छे बिग्रिरहेको कति देखिरहेको छौँ हामीले होइन। एकदम तपाईँलाई हामी धन्यवाद दिन चाहन्छौँ। हो, अनुशासन हो, अनुशासन
अनुशासन हो क्या,
अनुशासनमा त राख्नै पर्यो,
हो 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 एकदमै हो हो हो।
राख्नै पर्यो नि। त्यसलाई गाली भन्नु सम्झिन मिल्दैन क्या, एउटा त्यो सम्झाएको कुरा हो क्या होइन। नराम्रो बिग्री भत्की भनेर गाली त पक्कै पनि गर्नु भएन होला होइन। यो कुरा हामीले बुझ्न सकिन्छ बिग्रिन्छ कि भनेर चाहिँ होइन।
बिग्रेली भनेर चाहिँ गाली गरेँ।
हो हो हो
ल आज यी कर्म दिने महान आमालाई केही दिनको लागि चाहिँ रश्मिले छोडेर जाँदै हुनुहुन्छ। पक्कै पनि उहाँको परिवारलाई भेटाएपछि पक्कै पनि यहाँ आउँछु भन्दै हुनुहुन्छ होइन। कर्म दिने मम्मीलाई कहिले छोड्दिनँ भन्नुभएको छ। ल हामी गयौँ ल, ल
ल ल
हस् हस्, ल
बाई बाई गर्नु ल
ल
अल the best.
मम्मीलाई।
आउनु
हस् ल।
हस् धन्यवाद।
आउनु बहिनी, यो ग्लास यो यहाँ राख, ए हुन्छ यहाँ राखेँ ल,
हामी अब जाने तयारीमा छौँ र तपाईँहरूलाई उहाँको आफ्ना आफन्त नभेटिन्जेलसम्म तपाईँहरूलाई भिडियो अपडेट गराइराख्नेछौँ है।
आउनु ल। ए पानी हो, ए अँ हो हो हामी अपडेट गर्नेछौँ। लु नानी तपाईँ अगाडि बस्नु है, एकैछिन त्यहाँ ढोका खोल्न अलिक गाह्रो हुन्छ होला कि, म अलिकति गाडी सार्छु ल।
तपाईँहरूले भिडियो हेर्नुहोला। र म अघिदेखि चाहिँ हामीले गाडी अलिकति अगाडि बढाउनु, यता आउनु त नानी।
यो माइक पक्रिनुहोस् त विक्रम सर।
म हजुरहरूलाई अघिदेखि नै जानकारी गराइरहेको छु। अब भर्खर भर्खर मात्रै यी नानीको चाहिँ भिडियो हामीले तपाईँहरूमाझ चाहिँ पस्किरहेका छौँ। पक्कै पनि हामीले सनम समीरदेखि लिएर धेरैको आफ्नो छुटेको सम्बन्ध नाता परिचय चाहिँ हामीले जोडाइदिएको छौँ, आफ्नो रगत मिलाइदिएको छौँ। त्यस्तै गरी आज यी रस्मी राईको पनि परिवारलाई भेटाउने र उहाँको सन्तानलाई खोज्ने प्रयास गरिरहेका छौँ। त्यस कारणले गर्दाखेरि पक्कै पनि तपाईँहरूले यो भिडियोलाई रस्मी राईकै लागि भए पनि सक्दो सेयर कमेन्ट लाइक गरिदिनु होला, किनकि यी नानीको आफ्ना आफन्त भन्ने कोही छैन। पक्कै पनि हामी झापासम्म जानेछौँ, सम्पूर्ण भिडियो तपाईँहरू माझ हामी ल्याउनेछौँ। नानी बस्नु र पक्कै पनि सेयर गरिदिनु होला, यी नानीकै लागि भए पनि भन्न चाहन्छु। हो दर्शकबिन, म सधैँ भन्ने गर्छु नि, जन्मेर बन्छ यहाँ नाता र परिचय, आज उहाँको जीवनमा पनि त्यस्तै भएको छ। दर्शकवृन्द, केही वर्ष अगाडि हामीले सनम समीरको भिडियो पनि है, उहाँहरूको जीवन कहानी पनि यस्तै थियो। उहाँहरूको जीवन कहानीमा पनि त्यही समेटिएको थियो, जन्मेर बन्छ यहाँ नाता र परिचय। पक्कै पनि उहाँहरूको पनि यस्तै नानीको जस्तै जीवन कहानी थियो, सत्य कहानी। उहाँहरूलाई हामीले पूर्वदेखि पश्चिमसम्मको यात्रा खोज्दै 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 आफ्नो नाता र परिचय, आफ्नो रगत, आफ्नो सन्तान खोज्दै जाँदा खोज्दै जाँदा हामीले भेट्न सफल भयौँ है। उहाँको कोही पनि थिएन, एकजना कर्म दिने आमा हुनुहुन्थ्यो शान्ति धिमाल र दिदी हुनुहुन्थ्यो सुनिता धिमाल। सन्तान भन्ने कोही थिएन। आमाको मृत्यु, बाउ विदेशमा रहेछ। पछि मात्रै हामीलाई पत्ता लाग्यो खोज्दै लाँदा। आज त्यसै गरी यी नानीको पनि कोही छैन सन्तान भन्ने। हेर्नुहोस्, एकजना कर्म दिने आमा र बुवा मात्रै हुनुहुन्छ काठमाडौँको कुन ठाउँ नानी?
नारायणटार।
नारायणटारमा। हेर्नुहोस्, ती आमा बुवालाई म सलाम र सल्युट गर्न चाहन्छु म विक्रम लिम्बू र हाम्रो टिमको तर्फबाट। हेर्नुहोस्, आज फेरि पनि हामीले काठमाडौँबाट पूर्व स्थित झापा लाँदैछौँ यी नानीलाई आफ्नो नाता र परिचय खुलाउनका लागि, खोज्नका लागि। हेर्नुहोस्, अब उहाँको परिवार सन्तानहरू भेटिन्छ भेटिँदैन, पक्कै पनि तपाईँहरूको एक सेयरले र एक कमेन्टले पक्कै पनि यी नानीको आफ्नो आफन्त नाता गोता रगतसम्म पुग्छ भन्ने हामी आश गर्छौँ। पक्कै पनि दर्शकवृन्द, अब नानीको के रहेछ अलिकति सुनौँ, उहाँको चाहिँ सत्य कहानी लुकेको रहेछ, त्यो कुरा पक्कै पनि सुन्नेछौँ। नमस्ते नानी, हजुरको नाम भनिदिनुहोस् फेरि।
नमस्ते। रस्मी राई।
रस्मी राई।
हजुर।
काठमाडौँको कुन ठाउँमा बस्नुहुन्थ्यो?
नारायणटार।
नारायणटार।
हजुर, काठमाडौँको नारायणटार भन्ने ठाउँ।
कोसँग बस्नुहुन्थ्यो?
आन्टीहरूसँग जो कर्मदिनामा हो, उहाँहरूसँग बस्थेँ।
कर्म दिने आमा, कर्म दिने बुवा, होइन? कर्म दिने बुवाको नाम चाहिँ के हो?
मिन बहादुर पण्डित,
कर्म दिने आमाको नाम?
सम्झना बस्नेत।
तपाईँलाई अहिलेसम्म कति वर्षको उमेरमा उहाँहरूसँग बस्नुभयो थाहा छ?
त्यस्तो उमेर त होइन, तर 2 क्लास पढ्दाखेरि चाहिँ राख्नुभएको थियो, 2 क्लासदेखि नै।
हेर्नुहोस्, आफ्नो कर्म, आफ्नो जन्म दिने आमाले छोडेर त्यागेर गए, कता गए गए, तर आज हेर्नुहोस् त 2 क्लासदेखि यी नानीलाई पढाएर हुर्काएर राम्रो शिक्षा पनि पाएको छ, राम्रो ज्ञान पनि छ नानीसँग है। अनि अहिले कति वर्ष पुग्नुभयो?
15।
15 वर्षसम्म ती आमा बुवासँगै बस्नुभयो कर्म दिने है।
हजुर।
चाहिँ अहिले बुवा कहाँ छ थाहा छ?
बुवा कहाँ छ भने चाहिँ थाहा छैन, तर सुनेको भरमा चाहिँ झापैमै हुनुहुन्छ भन्ने चाहिँ लाग्छ।
आमा कहाँ हुनुहुन्छ?
आमा त काठमाडौँमै हुनुहुन्छ।
कुन ठाउँमा थाहा छ?
कृष्ण मन्दिरतिर हुनुहुन्छ भन्ने थाहा थियो, अनि पछि त्यहाँनिर हेरेँ, त्यहाँ चाहिँ अहिले हुनुहुन्न, अनि अहिले चाहिँ काठमाडौँ कता बस्नुहुन्छ अरे।
सुनेको मात्र, टेलिफोन सम्पर्क पनि छैन।
हजुर। छैन।
अहिले बुवालाई खोज्नका लागि हामी झापा जाँदैछौँ।
हजुर।
यता हेर्नुहोस्, हामी अहिले बुवालाई खोज्नका लागि झापा जाँदैछौँ।
हजुर।
कस्तो लाग्छ मनबाट ढक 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 भइरहेको छ कि छैन? बुवालाई भेटिन्छ या भेटिँदैन?
त्यस्तै ढकढकै भइरहेछ, भेटिन्छ कि हजुर, भेटिन्छ कि भेटिन्न जस्तो भइरहेछ
भइरहेछ, भेटिन्छ जस्तो लाग्छ।
लाग्छ।
पहिला योभन्दा अगाडि 1-2 वर्ष अगाडि हामीले तपाईँ जस्तै आफ्नो सन्तानबाट बिछोडिएर होइन टाढा भएका चाहिँ सन्तानलाई भेटाएको थियौँ, सनम समीर, उहाँहरूको भिडियो हेर्नुभयो?
हजुर। मैले त यस्तो देखेको पनि थिइनँ। पछि मलाई पढाउने शिक्षक उहाँले चाहिँ सूर्यलक्ष्मी म्यामले चाहिँ देखेर मलाई भन्नुभयो हो, मलाई यस्तो कुरा केही थाहा थिएन।
र म धन्यवाद दिन चाहन्छु उहाँको शिक्षिका मिस हुनुहुँदो रहेछ, उहाँ के हो नाम उहाँको?
सूर्यलक्ष्मी म्याम।
सूर्यलक्ष्मी म्याम हुनुहुन्छ। सूर्यलक्ष्मी म्यामलाई म यहीँबाट नमस्कार भन्न चाहन्छु, सल्युट गर्न चाहन्छु। तपाईँको पनि यी नानीको परिवार खोज्नमा धेरै ठुलो सहायता छ, हात छ है, तपाईँले साथ दिनुभएको छ है। तपाईँहरू जस्तै चाहिँ समाजमा हाम्रो देशमा हुनुपर्छ, किनकि तपाईँहरू जस्तै चाहिँ यस्तो समाजसेवी र आफ्नो सन्तानलाई खोज्नलाई साथ दिनुभयो भने पक्कै पनि हाम्रो यस्ता पिछडिएका, यस्ता आफ्नो सन्तानबाट टाढिएका, आफ्नो सन्तानबाट निराशिएर विलापमा बसेका हराएका सन्तानलाई एक ठाउँमा हामी पक्कै पनि मिलन गराउन सक्छौँ भन्ने हाम्रो पनि आश छ। तपाईँ हाम्रो हातले नै गर्दा आज यी नानीको पक्कै पनि आफ्नो सन्तानहरू भेटिन्छ होला भन्ने हामी आश गर्छौँ। र नानी, अब हामी बाटो जाँदैछौँ है, काठमाडौँबाट हामी बाहिर, काठमाडौँ भेलीबाट बाहिर निस्किसकेका छौँ होइन।
हजुर।
अब बुवालाई झापाको कुन ठाउँमा खोज्ने?
झापाको चाहिँ पहिला दमक भन्ने ठाउँ होला, किनकि अस्ति दमक भन्ने चाहिँ अलिक याद आयो, किनकि पहिला बस्दा नि दमक दमक भन्थेँ होइन, अब त्यहीँबाट खोज्नु पऱ्यो।
हजुर हजुर, बुवाको नाम के भनिदिनुहोस् एकचोटि।
गोपाल राई।
पक्कै पनि दमकमा बसोबास गर्नुहुने आमा बुवा, दाजुभाइ, दिदीबहिनी जतिले यो भिडियो हेर्नुहुन्छ यी नानीकै लागि यो भिडियो सेयर गरिदिनु होला, ताकि उहाँको बुवासँग चाँडै भेट होस् भन्न पनि चाहन्छु। र तपाईँले त अघिल्लो भिडियोमा बुवा आमाको माया पाइनँ भन्नुहुन्थ्यो, हो?
हो त्यस्तै पाइनँ।
पाउनु भएन। जस्तै चाहिँ स्कुल जाँदाखेरि सबैको आमा बुवाले सानो बच्चामा एक दुई गिलास पढ्दाखेरि चाहिँ कोरीबाटी गरिदिन्छ कपालहरू होइन, अनि स्याहार सुसार गरेर
हजुर।
यहाँ हेर्नु न विक्रम सर, बुवाको एकैछिन ल, बुवाको माया के हो भन्ने कुरा नि हेर्नु।
नानीहरूलाई। हजुर, एकछिन न, एकछिन न, म यो भन्छु।
यो सानो हुँदाखेरि एकैछिन पक्रिनु त नानु, यो सानो हुँदाखेरि होइन यो नानीले राखेको कपडा, यो अब यत्रो लुगा ठिक्क हुने कत्रो चाहिँ थिएन होला यो नानी होइन। त्यतिको उमेर हुँदाखेरि त्यो बेलाको लाग्थ्यो, सानो बच्चामा लागेको मैलहरू पनि रहेछ क्या यहाँनिर अझै होइन। बाउको माया कति छ भन्ने कुरा नानीलाई होइन। यो लुगा सम्हालेर राख्नु भएको रहेछ क्या अहिलेसम्म। यो तपाईँकै लुगा हो नि त।
हजुर।
अनि यसरी अनि यो हजुर
पक्कै पनि यहाँ हेर्नुहोस्, म भन्न चाहन्छु, यति सानो हुँदाखेरि हेर्नुहोस् कति वर्षको थियो होला त्यतिखेर, लगभग 2 वर्ष सायद, 2-2.5 वर्ष, 2-2.5 वर्षमा।
होला सायद 2 वर्ष, अलिक 2-1.5 वर्ष समथिङ। हेर्नु त्यति बेला लागेको यो मैल होला होइन। त्यो बच्चामा अब बच्चाहरू त खेल्छ नि त, त्यतिखेरको यो मैल लुगा हो क्या यो।
ओहो
अनि अहिलेसम्म यो त जाँदैन, जति धुँदा पनि जाँदैन क्या यो
हो हो हो, पक्कै पनि जो कोहीको पनि आँसु झर्ने भिडियो हेर्नुहोस्। 2-2.5 वर्षको हुँदा बुवाले किनिदिएको लुगा भेस्ट अहिले 15 वर्षको उमेरसम्म यो प्लास्टिकमा लगाएर लुकाएर सम्हालेर सँगालेर राखिरहेकी छोरी।
किनिदिएको लुगा। अब अर्को त्यति मात्रै होइन, यहाँ हेर्नु है, अब आमाले त छोडेर गयो गयो होइन।
कति माया होला बुवाको। हजुर,
हेर्नु न आमाले लगाएको चुरा पनि टक्क बाँधेर है, आमाले दिनुभएको, अनि आमाले दिनुभएको आमाको चिनो सम्झौँ न होइन।
आमाले दिनुभएको चुरा चाहिँ मलाई दिनु।
यो चुरामा यी नानीले आमा देख्छिन्, अनि यो भेस्टमा बुवा देख्छिन् क्या। उहाँको यति नै हो प्रमाण भने पनि, चिनो भने पनि, आमाको माया भने पनि, बुवाको माया भने पनि यही दुईटा छ।
हो हो हो, यसो भनौँ न, यी बुवा यी आमा यति चिनो दिइराखेर, छोरीलाई चिनो दिइराखेर कहाँ गए गए, एक्कासी विलिन भए यस ठाउँबाट,
र बुवा हजुर आमा हजुर। अब अर्को कुरो म के जोड्न चाहेँ भने नि,
छोरीको जिन्दगीबाट एक्कासी विलिन भए। हेर्नुहोस्, अचम्म।
मैले जस्तो हिजोसम्म हामीले के बुझ्यौँ भने नि, मैले चाहिँ स्पेसली यो नानी यसरी अब बिजोग त अब के भन्नु होइन, राम्रै ठाउँमा संरक्षण गरेर बस्नुभयो, तर अब बाउसँग सम्पर्कविहीन हुनु, बाउसँग यसरी टाढा भएर बस्नुको कारण चाहिँ आमा देखियो होइन। आमाको चाहिँ गल्ती नै हो, बाउको चाहिँ मैले खासै गल्ती देखिनँ है। बाउले त खोजेको पनि रहेछ त्यतिखेर। अनि आमाले चाहिँ अब मामाले ल जाने भनेर नानी अब बच्चाहरूलाई के थाहा होइन, अनि मामालाई जानु त त्यसै पनि बच्चाहरू त मन पराउँछन्, अनि मामालाई जाने भनेर चाहिँ लिएर आएको रहेछ। त्यसपछि त्यसरी ढाँटेर ल्याएपछि उता बाउसँग चाहिँ सम्पर्क विहीन गराइदिनु भएछ आमाले होइन। आमाको चाहिँ गल्ती देखेँ मैले। अब गल्तीलाई त गल्ती भन्नु पऱ्यो नि त होइन। यसमा बुवाको चाहिँ खासै मैले गल्ती त्यति देखिनँ क्या मैले चाहिँ, मलाई अहिले आएर चाहिँ त्यो बुझेँ मैले। हुन्छ, तपाईँको कन्टिन्यू गर्दै गर्नु होला। तपाईँलाई कस्तो लाग्यो?
म अलिकति
मलाई पनि मेरै आमाको गल्ती छ जस्तो लाग्यो, किनकि मेरो आमाले मलाई कहिले पनि बाबासँग सम्पर्क हुन दिनु भएन। अनि बाबाले त खोज्नु भएको नै हो, मलाई पनि भन्नुभएको थियो, तर अहिले सम्पर्क न के अरे फोन नम्बरमा आइसकेपछि बोलिसकेपछि चाहिँ उहाँले के गर्नुभयो उहाँलाई थाहा होला।
ठिक छ, हामी पुगेर कुराकानी गर्छौँ त्यो विषयमा होइन।
गर्छौँ पक्कै पनि। अहिलेलाई यति नै गरौँ है। अलिकति मैले विगतको कुरा कोटाउन चाहेको थिएँ, त्यो कुरा पछि नै कोटाउँला है।
हुन्छ, हजुर हजुर।
हजुर।
चाहिँ ती सानामा होइन सबैको बुवा आमाले कोरी बाटी गरेर चट्ट बनाएर होइन स्याहार सुसार गरेर स्कुल पठाउँछन्, स्कुलको गाडीसम्म छोडिदिन्छन् होइन।
हजुर।
तर आफ्नो बुवा आमाले मलाई पनि त्यस्तो गरेको हो भन्ने खालको कति मनमा त आउँछ होला नि होइन,
त्यो देख्दाखेरि नि याद आउँथ्यो मम्मी बाबाले आउँछ।
याद आउँछ आउँछ। तर दर्शकबिन, त्यो माया त्यो ममता अहिले आफ्नो कर्म दिने आमा बुवाले दिइराख्नु भएको छ। म उहाँलाई सल्युट गर्दै फेरि पनि उहाँको भिडियो हामी अन्तिमसम्म उहाँको परिवारलाई खोजेर निकालेर तपाईँहरू माझ ल्याउने छौँ भन्दै अहिलेलाई भने हामी बिदा मागौँ।
एकैछिन एकैछिन, हामी यो कुन ठाउँमा छौँ अहिले थाहा छ तपाईँलाई?
ठ्याक्कै कुन ठाउँमा?
यो ठाउँ हामीले काठमाडौँ कटेर आइसक्यौँ, अहिले बाटोमा छौँ।
थाहा छैन।
ए हिमालहरू देखिरहेको छ यहाँ तल।
हजुर।
यो तलको चारखोल भन्ने ठाउँ हो होइन, चारखोल माथि उता पाँचखल, पारी जिरी भन्ने ठाउँ, अब यता आउँछ भकुण्डे बेसी होइन।
हजुर।
अब माथि त हिमाल हो, अब कुन कुन हिमाल हो मलाई नै थाहा भएन क्या।
तर म एउटा कुरा के भन्छु भने जस्तै सेतो हिमाल यसरी अटल भएर बसिरहेको दृश्य देखिरहेको छौँ हामीले, त्यस्तै यी नानीको मन पनि हिमाल चाहिँ अटल भइराखोस् है। कसैले मन दुखाए पनि हिमाल चाहिँ अटल भइराखोस् पनि भन्न चाहन्छु है।
एउटा नानीलाई म एउटा सोधिहाल्छु ल,
सोधिहाल्नुहोस्
बुवालाई भेट्नुभयो भने चिन्नुहुन्छ?
हजुर। चिन्छु होला। मैले फेस ट्याकट्याक्कै मिल्ने जस्तो टाइपको उता काठमाडौँमा नि मान्छे हुनुहुन्छ, अनि चिन्छु होला सायद। मायाले पनि चिनिहालिन्छ नि।
भरे चिन्नु भएन भने मायाले पनि चिनिहालिन्छ?
अलिकति म भन्न चाहेँ।
कसरी लु ल, कसरी तपाईँलाई त्यति कन्फिडेन्ट छ? म
छ, किनकि आफ्नो आमा बुवाको अनुभव हुन्छ नि मायाको, अनि चिन्छु।
जस्तो लाग्छ।
लाग्छ जस्तो लाग्छ।
नदेखेको कति वर्ष भयो होला नि तपाईँको बुवालाई?
निकै नै बच्चैदेखि आएको, अनि नदेखेको त थुप्रै भयो।
कति भन्नाले 10, 11, 12, 13 वर्ष, 12, 13 वर्ष, 14 वर्ष, 13 वर्ष भनेपछि तपाईँ बुवासँग छोड्दाखेरि 1.5-2 वर्षको हुनुहुन्थेछ होइन?
त्यति लगभग त्यति। हजुर।
अनि त्यति सानो उमेरमा छुटेको हो बुवासँग, अनि त्यति बेला देखेको अनुहार अहिले त बुवाको अनुहार त फेरि होला होइन?
हजुर हजुर।
तपाईँ चिन्नुहुन्न होला जस्तो लाग्छ मलाई चाहिँ।
अब खै।
खै एक्कासी तपाईँको बुवालाई अगाडि टक्क ल्याएर राखिदिउँ भने चिन्नुहुन्छ त?
हजुर। चिनिन्छ नि होला नि अब मायाको भावले ख्याल।
आज तपाईँ पूर्व झापा जाँदै हुनुहुन्छ होइन?
हजुर।
नढाँटी भन्नु, मनमा केही कुराहरू त खेल्यो होला, केही त लागेको होला नि त।
त्यस्तो त के होइन, अब बाबासँग भेटिन्छ कि भेटिँदैन, डकुमेन्ट छिटो बन्छ कि बन्दैन भनेर चाहिँ।
अनि अरू?
अरू त त्यही अब आफू जुन घरमा बसेको थिएँ त्यो घरको याद त छ जस्तो लाग्छ, किनकि उहाँहरू जति धेरै माया त कसैले गर्नुभएको थिएन नि त, उहाँहरू पनि पिर मान्नुहुन्छ मेरो, अनि त्यही।
अनि खुल्दुली चाहिँ कस्तो लागिरहेको छ? त्यो सानोमा देखेको इटरी बजार, दमक बजारहरू कस्तो भयो होला, त्यो लागेको छ कि छैन खुल्दुली?
छ, पहिला कस्तो देखाएको थियो, अब सबै विकास भइसक्यो होला, नचिन्ने होला अब त्यस्तै।
अहिले त हराउने भइसक्यो त्यहाँ त।
पहिला त धेरै नै घरहरू थिएन।
त्यहाँ लु सानोमा तपाईँको बाबाले दमक बजार लिएर आउँदा के खुवाउनु भएको थियो याद छ?
बाबाको फेभरेट समोसा हो, अनि हामी चाहिँ त्यहाँ तलपट्टि बस्थ्यौँ, अनि होटलमा समोसा खानुहुन्थ्यो, अनि मेरो पनि फेभरेट समोसा, हामी दुईजना समोसा धेरै खान्थ्यौँ।
समोसा बाबासँग। अब बाबालाई भेटेर फेरि समोसा खाने ल,
हस् हुन्छ।
र म अन्तिम गर्न चाहेँ, कर्म दिने बुवा आमा त अहिले हुनुहुन्न, कहाँ हुनुहुन्छ कहाँ हुनुहुन्छ होइन, जन्म दिने बुवा आमा त कहाँ हुनुहुन्छ कहाँ हुनुहुन्छ थाहा छैन।
जन्मदिने
कर्म दिने बुवा आमाको नाम फेरि एकचोटि भन्नुहोस्।
सम्झना बस्नेत र मिन पण्डित बहादुर।
मिन पण्डित बाजे र बहादुर सर र सम्झना बस्नेत सिस्टर हुनुहुन्छ।
बहादुर।
उहाँहरूलाई आकाश जति धन्यवाद दिँदा पनि अलिक कमै हुन्छ होला। हेर्नुहोस्, आज तपाईँहरूले गर्दाखेरि यी आमा बाउले छोडेर गएका छोरी कति ज्ञानी, कति बुद्धिमानी, कति ट्यालेन्ट, कति बोल्ने शैली, शब्द यति राम्रो छ। कसले गर्दा? तपाईँहरूले गर्दा। हेर्नुहोस्,
ए एउटा कुरा सोधिहाल्छु ल फेरि, जस्तो तपाईँले स्कुल चाहिँ पढ्दिनँ भनेर छोड्छु भनेर स्कुलको म्यामलाई भन्नुभएको रहेछ, किन त्यो चाहिँ?
हजुर। त्यस्तो इन्डाइरेक्टली त होइन, अब मैले काहीँ सम्भवै देखिनँ कि मेरो बन्छ भनेर। अनि जुन मलाई राख्नुभएको आन्टी अङ्कल हुनुहुन्थ्यो, उहाँले एकदम धेरै कोसिस गर्नुभयो, हुँदैन भन्नुभयो, अब हुँदैन नि भन्नुभयो। अनि उहाँहरूले कोसिस गरिरहनु भयो, अनि मलाई लाग्यो हुँदैन जस्तो लाग्यो। अनि स्कुलमा पनि कसैलाई मैले भनेको थिइनँ यस्तो छ मेरो भनेर, अनि हुँदैन नि अब गाह्रै काम होला जस्तो लागेको थियो। अनि त्यसरी मैले सोचिसकेको थिएँ कि अब हुँदैन होला, पढ्न पाउँदिनँ होला भनेर होपै छोडिसकेको थिएँ।
अनि स्कुल आउँदिनँ भन्नुभएको थियो?
अनि मतलब स्कुल अब आउन त आउँछु लास्टसम्म, अब भएन त भएन भनेर होप छोडिदिन आँटिसकेको थिएँ।
अनि इक्जाम नदिने, जस स्कुल लास्ट इयरसम्म पढ्ने, इक्जाम नदिने, अनि त्यसपछि चाहिँ के गर्ने सोच आएको थियो?
अब इक्जाम दिनँ। त्यो पछि अब के गर्ने, अब त्यस्तै जिन्दगी जस्तो हुन्छ त्यसरी बस्ने।
त्यसपछि त पुरै डामाडोल भइगयो नि है, डामाडोल हुन्छ यार।
डामाडोल हुन्थ्यो। मिसलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ।
तपाईँको हात र साथले आज यी नानीको भविष्य बन्ने ग्यारेन्टी पनि दिन्छौँ, ग्यारेन्टी दिउँ न, किनकि 50 वर्ष हराएको मान्छे त आसाम सिक्किमबाट हामीले नेपाल लिएर आएको छौँ भने उहाँको बुवा त 10 वर्ष मात्रै हराउनु भएको छ।
हामी कोसिस गरे।
हामी सबैले प्रार्थना गरिदिनु होला, भिडियो एक एक सेयर गरिदिनु होला, ताकि उहाँको बुवा उहाँको सन्तान भेटेन भने उहाँको भविष्य अझै डमाडोल हुने सम्भावना छ पनि भन्न चाहन्छु।
बुवा के अरे नाम गोपाल राई, यदि तपाईँ यो भिडियो हेर्दै हुनुहुन्छ भने मैले दुईवटा भिडियो हालिसक्यौँ, तिनवटा भिडियो हालिसक्यौँ, तपाईँ एकचोटि प्लिज हामीलाई सम्पर्क गरिदिनुहुन्छ कि भन्ने हामीले आश राखिरहेका छौँ।
गोपाल राई। हजुर
एकचोटि सम्पर्क गरिदिनु होला। तपाईँको श्रीमतीसँग के कारणले छुट्यो, किन छुट्यो, म त्यतातिर जान चाहन्न। र तपाईँको श्रीमतीले अब अलिकति बुद्धि बिगारिन्, नानीसँग तपाईँसँग टाढा राख्नुभयो। अब नानीको त कुनै गल्ती छ र होइन, गल्ती त श्रीमतीको नै हो। अब श्रीमतीले गल्ती गर्यो भन्दैमा नानीलाई यो किसिमको सजाय चाहिँ नदिनु होला भन्न चाहन्छु।
सानोमा हराएकी नानी यति बेला 15 वर्षको भइसकेको छ। हेर्नुहोस्, हामी जुन ठाउँबाट हराएको थियो, झापाबाट हराएको थियो, झापाबाट काठमाडौँ गइसकेपछि काठमाडौँमा आमा बाउले छाडेर कहाँ गए गए आमा बुवाहरू। त्यसैले आज हामी झापा जाँदै गर्दाखेरि जुन बुवाको पुर्खौली ठाउँ जाँदै गर्दा, पुर्खौली ठाउँ भन्नुको एउटा कुरा मात्रै हो तर थाहै छैन, जाँदै गर्दाखेरि बाटोमा ऐना ऐना भएको ठाउँमा र यहाँ मठ मन्दिरहरू पनि छन् र यस ठाउँमा मेरो आमा बाउको लागि, मेरो आमा बुवाको लागि म केही पूजाहरू गर्छु, भगवान्सँग केही माग्छु भनेर यी नानीले मन खाने कुरा, मन चसलक चसलक दुख्ने कुरा, मन छुने कुरा गरिसकेपछि हामी हेर्नुहोस् त ऐनै ऐना भएको ठाउँमा आएका छौँ। पक्कै पनि नानीले बुवा आमाको लागि पक्कै पनि यस ठाउँमा केही भाग्नेछ, केही माग्नेछ, चाँडैभन्दा चाँडै मेरो आमा मेरो बुवा भेटियोस् भनेर उहाँले पक्कै पनि देवताहरूसँग माग्नुहुनेछ। पक्कै पनि त्यो कामना पुरा होस् भन्ने हाम्रो नि कामना हो। र जता जहाँबाट हेर्दै हुनुहुन्छ, देश विदेशबाट हेर्दै हुनुहुन्छ, सम्पूर्णले यी नानीको लागि आमा बुवा भेटियोस् भन्ने तपाईँहरूले कामना गरिदिनु होला, प्रार्थना गरिदिनु होला। र आफ्नो ढङ्गले कसै देवी देवतालाई भाग्नुहुन्छ, कसै कुन कुन आफ्नो चाहिँ तपाईँहरूले कुन कुन धर्म मान्नुहुन्छ त्यही किसिमले तपाईँहरूले भाकिदिनु होला, चाँडै भेटोस् भनेर। र यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला। हेर्नुहोस् त, सानो हुँदाखेरि हराएको नानी यत्रो भइसक्यो, 15 वर्ष भइसकेको छ, अहिलेसम्म न बाउ थाहा छ, न आमा थाहा छ, न आफ्नो आफन्तै थाहा छ। पक्कै पनि हेर्नुहोस्, यस्तो चाहिँ कसैको जीवनमा नहोस्, यस्तो दुःख हेर्नु, यस्तो चाहिँ गाह्रो बल्ल बल्लको जिन्दगी हो, बल्ल बल्लको जीवन हो। हेर्नुहोस्, आफ्नो आफन्तै छैन यो संसारमा, अन्धकारले जिरहेको छ। र म अर्को कुरा सलाम गर्न चाहन्छु उहाँको कर्म दिने कर्म आमा र बुवालाई। उहाँहरू नभएको भए यी नानी यति बेला चाहिँ सिधै भाषामा भन्नुपर्दा, ठेट भाषामा भन्नुपर्दा कतै प्लास्टिक टिप्दै हिँडिरहेको हुन्थ्यो, कतै होटलमा भाँडाकुँडा धोइरहेको हुन्थ्यो। तर हेर्नुहोस्, ती आमा बाबु, कर्म दिने आमा बाउ यति बेला यति महान हुनुहुन्छ, यति बुवा आमाको माया उहाँले दिएर हेर्नुहोस् यति बेला नानी कति ज्ञानी, कति बुद्धिमानी, कति ट्यालेन्ट छ नानी है। तपाईँहरूले भिडियो प्रत्येक भिडियोमा हेरिराख्नु भएको होला, कति ज्ञानी भइरहेको छ ती कर्म दिने आमा बुवाले गर्दाखेरि चाहिँ उहाँलाई झर्नु त ल, कर्म दिने आमा बुवाले गर्दाखेरि नै हो यी नानीलाई यति बेला यी नानी चाहिँ ज्ञानी भएको छ। र केही समय हेर्नु होला अब उहाँले कसरी आमा बाउ भेट्ने, आफ्नो सन्तान भेट्ने भन्ने विषयमा पक्कै पनि भगवान्सँग केही माग्नेछ। उहाँको पक्कै पनि कामना गरौँ हामीले पनि। नानी, यहाँ चाहिँ हामीलाई किन चाहिँ तपाईँले एकछिन रोक्नु होला अङ्कल भनेर भन्नुभयो?
हजुर। अब यहाँ सबैले मान्ने देवी देवता जस्तै मैले पनि हिन्दू धर्म मान्छु।
हजुर हजुर,
अनि त्यसलाई मलाई नि यो भगवान्ले आशा छ कि मैले केही प्रे गरेँ भने यहाँ आफ्नो आमा बुवाहरूसँग भेटिन्छु चाँडोभन्दा चाँडो।
हो हो हो,
अनि मेरो यो एडको लागि जति जति डकुमेन्ट चाहिने हो चाँडो छिटो हुन्छ भन्ने आशाले म सत्यदेवीको मन्दिरमा प्रार्थनामा गर्न लागेको, त्यसैले मैले हजुरहरूलाई यस्तो हजुर।
ओ ल एकचोटि यहाँ म घन्टी बजाउनुहोस्, यहाँबाट सुरु गरौँ।
हजुर।
भयो।
अब यता पक्कै पनि उहाँले यो किन गरिरहेको छ, किन भगवान्सँग मागिरहेको छ भन्नाले आफ्नो बाउ आमा भेटियोस् भनेर।
हस्।
अब यहाँनिर हो, अब यहाँनिर हाम्रो गुरु हुनुहुन्छ।
हजुर।
नमस्कार गुरु, नमस्कार।
नमस्कार हजुर,
नमस्कार नमस्कार।
हजुरसँग पनि अलिकति म केही कुरा गर्न चाहेँ है, गर्नु मिल्छ?
हजुर हजुर मिल्छ हजुर
यी नानी चाहिँ सानो हुँदाखेरि हराएको नानी है, आमा बुवाले छोडेर कहाँ गए कहाँ गए होइन।
हजुर हजुर हजुर
अहिले काठमाडौँ झापाबाट चाहिँ काठमाडौँ आमा बुवा काम गर्न बसे। काम गर्दा गर्दै कामको सिलसिलामा आमा मात्रै, आमाले लिएर गएको रहेछ काठमाडौँ।
आमा बुवा होइन, आमा मात्रै।
हजुर
कामको सिलसिलामा आमाले छोडेर हिँडिदियो अनि नानी त बिजोग भयो। एकजना कर्म दिने आमा बुवाले लगेर पालेर अहिले 15 वर्षको भई होइन।
हजुर
उहाँको बुवाको जन्मथलो भनेको झापा हो, तर कुन ठाउँ भने स्पष्ट थाहा छैन। र यति बेला काठमाडौँबाट झापा जाँदै हुनुहुन्छ आमा बुवाको जन्मथलो, कतै बुवा भेटिन्छ कि भनेर खोज्नका लागि। अब गुरुले पनि तपाईँ अब यहाँ तपाईँ त गुरु हो होइन, हजुरले पनि अब उहाँको लागि केही कामना गरिदिनु पर्यो होइन।
हजुर।
यसो भेटिन्छ भेटिँदैन, जोखाना पनि हेरिदिनु पर्यो।
जोखाना पनि हेरिदिनु पर्यो।
चोखाना त हामीले हेर्दैनौँ, हामी धामी होइन नि त, पुजारी।
हेर्नुहुन्न? ए पुजारी हो हजुर, होइन यहाँ पनि हेर्छ कि भन्ने हाम्रो अब यहाँ बस्नुभएको छ होइन।
हजुर,
अब धेरै देवताहरूलाई मानेर पुजेर होइन, तपाईँहरूको त अदृश्य शक्तिले कतै कुन दिशातिर छ थाहा छ कि भन्ने हाम्रो कुरा हो क्या, थाहा हुँदैन है।
हामीले त्यो टिका लाउने आशीर्वाद दिने, त्यो त्यो त्योभन्दा
नानीले पूजा गर्न पाउँछ नि होइन?
जुत्ता खोलेर भित्र आएर ढोग्छु भन्न पाइयो,
जुत्ता गरेर पूजा ल
हजुर।
तर हामीलाई देखाएर थाहा छ, त्यो हामीले भन्न सक्दैन।
जुत्ता खोल्नुहोस्।
त्यो हामीले आशीर्वाद दिने हो, टिका लाउने।
ओहो ठिक छ ठिक छ ठिक छ। ल आशीर्वाद दिने, छिटै भेटियोस् गुरु।
अब उहाँले चाहिँ भन्नु पऱ्यो, हे परमेश्वर सतीदेवी माता, उहाँ एकदम शक्तिपीठ हुनुहुन्छ है, सत्यका शक्तिशाली शक्तिपीठ हुनुहुन्छ।
हो हो
उहाँले भन्नुभयो भने हे परमेश्वर सतीदेवी सतीनाथ मेरो बुवालाई भेटाइदिए, उहाँ ढोग्न हुँदा भेट्न सक्नुहुन्छ।
हजुर हजुर हो, भेट्न सक्नुहुन्छ।
फेरि एकदम सत्यको शक्तिपीठ हुनुहुन्छ।
ओहो हो, तपाईँले पनि भेटोस् भन्ने होइन कामना गर्नु होला।
म कामना गर्छु त्यो हामी भित्रबाट कामना त गरिहाल्छौँ होइन, तर पनि उहाँले झापाको
ओहो हो लु नानी
हजुर।
नानी हुनुहुन्छ, मेरो बुवालाई भेट्नु होला भनेर हे परमेश्वर मेरो बुवालाई भेट्न, हे परमेश्वरी सतीदेवी सतीनाथ हजुर एकदम सत्यका शक्तिशाली देवी हुनुहुन्छ है, उहाँले चाहिँ हजुरलाई चाहिँ अब भेटाइदिनुहुन्छ।
भन्नुहोस्, बरबराउनुहोस्
सतीदेवी सतीनाथले एकदम सुख शान्ति होस्। उहाँको बुवा नामक नानीको नाम के हो?
नानी, मन मनबाट भन्नु।
रश्मि।
रश्मि
रश्मि राई, रश्मि राई
रश्मि।
रश्मि राईको बाबालाई चाँडै भेटाइदिनु। हजुर एकदम सत्यका शक्तिशाली देवी हुन्छ, हजुरको विश्वासले आउनु भएको छ। ल परमेश्वर सरस्वती देवी सतीमा हजुर एकदम पहलेका शक्तिशाली चमत्कारी देवी हुन्छ, साक्षात्कार देवी हुन्छ। टक्क भेटाइदिएपछि फेरि देवीलाई भेट्न आउनु होला है, भेटेपछि हामी भेट्यौँ भएर आउनु होला है।
हो, फेरि आउनु, फर्किँदाखेरि फेरि आउनुहुन्छ। अँ
ल एकदम भेटिन सक्नुहुन्छ, भेटिने सम्भावना चाहिँ मैले धेरै चाहिँ भन्दा छु,
भेटिने सम्भावना धेरै छ हजुरको त अब अदृश्य शक्ति हुन्छ होइन।
धेरै छ। हजुर हजुर, भेटिने सम्भावना धेरै छ। ल होस्, सम्पूर्णलाई चाहिँ देवी माले रक्षा गरून्।
नमस्कार नमस्कार। ल एकदमै
टिका लाउन नि
हजुर।
ल यहाँ भेटी पैसा छ नानी?
नानीलाई
हजुर।
सेतो सेतनाको प्रसादले हाम्रो नानी रश्मि राईको बाबालाई एकदम चाँडै भेटाइदिनु होला।
छ भने भेटिदेऊ।
सेती देवी माता एकदम सत्यको शक्तिशाली देवी हुनुहुन्छ। उहाँले चाहिँ हजुरको बाबालाई चाहिँ एकदम चाँडै भेटाइदिएर अनि देवीमालाई फेरि ढोग्न आउनु होला है त।
उहाँको सुस्वास्थ्यको लागि कामना
हस्।
सुस्वास्थ्य दीर्घायुको कामना, एकदम रोग भेद दुख बिमार सबै हराउन, सुख शान्ति होस्, राम्रोसँग पढ्नु, ठुलो मान्छे बन्नु, असल
गर्नुहोस् न गुरु।
हजुर।
ज्ञानी हुनु, मनले चिताएका मनोकामना इच्छाहरू पुरा हुन्। जय जय रक्षा गरौँ। पुरै नफर्केर छोड्के छोड्के पुरै निस्किनु होला है, पुरै फर्किनु होला।
छड्के छड्के भएर ल निकाल त अहिले।
जय जय रक्षा गरौँ ल, रक्षा क्षमा गरौँ। हजुरको मनोकामना इच्छा पुरा हुन्। एकदम सत्यका शक्तिशाली देवी हुनुहुन्छ यहाँको देवी है।
दक्षिणा छ
छैन।
छैन?
जय होस्।
दक्षिणा ल, दक्षिणा दिनुभयो गुरु है।
यहाँ हालिदिनु होला भेटी, हस् भेटी त्यहाँ हालिदिनु होला है।
जति थोरै दिए पनि 10 रुपियाँ दिए पनि दक्षिणै हो, 5 रुपियाँ दक्षिणै हो, 50 रुपियाँ दक्षिणै हो होइन।
होइन त्यो भन्ने कुरो छैन, उहाँले सक्यो, हाम्रो त्यस्तो छैन, जति सक्नुहुन्छ त्यो हालिदिनुहुन्छ, हामी त्यसैमा खुसी छौँ।
हो एकदमै एकदमै। ल गुरुको पनि आशीर्वाद दिनु।
एकदम सत्यका शक्तिशाली देवी हुनुहुन्छ यहाँ।
हो
तपाईँको मेन ठाउँ त यहाँ तल कुण्ड हुनुहुन्छ देवी, अनि कुण्डमा जानुभयो भने झन् राम्रो है।
हो होइन, फर्किँदा फेरि आउँला होइन। ठिक छ,
ल भेटिन्छ, भेटेपछि आउनु होला है त।
हस् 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 हस्। ल गुरुको आशीर्वाद पनि लिनुभएको छ हाम्रो बहिनीले।
जय होस्, देवी रक्षा गरून्, राम्रो होस्, एकदम सुख शान्ति होस्, आशीर्वाद सधैँ आशीर्वाद छ। मनले चिताए मनोकामना इच्छा पुरा होस्। उहाँको जन्मदिने बाबालाई चाँडै भेटिन्छ, चाँडै भेटियोस्। जय होस्, देवी रक्षा।
चाँडै भेटियोस्। गुरुको नाम परिचय।
मेरो जयराम गिरी, सिन्धुली सुनकोशी गाउँपालिका 5, म यहाँको स्थानीय बासिन्दा।
ओहो एकदमै एकदमै। ल गुरु धन्यवाद हजुरलाई है त।
हस् ल,
पक्कै पनि दर्शकबिन यहाँबाट गुरुले पनि चाहिँ आशीर्वाद दिइसक्नु भएको छ नानीलाई,
हजुर। के माग्नुपर्छ है?
के भन्नु, मेरो बाबालाई भेट्यो, हे परमेश्वर सेती देवी सेती भनेर एकदम
नानीको बाउलाई।
हे भगवान्, मेरो बाबा।
भित्री आत्मादेखि म अनि यहाँ आउँछु, म फेरि आउँछु, मेरो बाबालाई भेटियोस् भन्नु होला है।
हस्। ए परमेश्वर, मेरो बाबासँग भेट गराइदियो, मेरो छिटोभन्दा छिटो जन्मदाताहरू भन्छ डकुमेन्टहरू सबै सबै मिलियोस् अनि फेरि म तपाईँहरूलाई भेट्न आउँछु।
आफ्नो जन्मदिने बाबासँग चाँडै भेटोस्। सेती देवी एकदम सेती देवी सेती नाङ्गा सत्यको शक्तिशाली देवी हुनुहुन्छ। देवीमाको आशीर्वादले उहाँको बाबालाई एकदम चाँडै भेटिन्छ। परमेश्वर जय।
हस्।
हस्
हस् गुरु, धन्यवाद,
हस्,
हस्,
नमस्कार।
धन्यवाद।
हस्, पक्कै पनि यहाँबाट ठिक छ, ठिक छ।
भेटिन्छ, भेटेपछि आउनु होला है।
हस्।
गुरुको आशीर्वाद पनि लिइसक्नु भएको छ। गुरुले पक्कै पनि भेटिन्छ भनेर चाहिँ भनिसक्नु भएको छ। पक्कै पनि हाम्रो रस्मी बहिनीको बुवालाई भेटियोस् भन्ने हाम्रो सबैको कामना। हजुरहरूले जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ त्यहीँ त्यहीँबाट यो भिडियो चाहिँ सेयर गरिदिनु, लाइक गरिदिनु, कमेन्ट गरिदिनु होला र भेटियोस् भन्ने प्रार्थनाका साथ कमेन्ट बक्समा लेख्नुहोला। तपाईँको एउटा दुईवटा कमेन्टले यी नानीको बुवालाई भेट्यो भने यी नानीको जिन्दगी नै कति उज्यालो हुन्छ, आकाश कति उज्यालो हुन्छ। पक्कै पनि यही भन्न चाहन्छु। र अब हामीले यहाँको नानीले चाहिँ रोक्नुहोस् अङ्कल, यहाँ म बाउ आमा भेटियोस् भनेर प्रार्थना पूजा गर्छु भनिसकेपछि हामीले रोकेको थियौँ र गुरुको आशीर्वादहरू पनि लिएर हामी अब झापातर्फ जानेछौँ र झापामा गएर खोज तलासी गर्नेछौँ उहाँको बुवालाई, किनकि उहाँको बुवाको आवश्यकता एकदमै अहिले छ।
यता हेर्नु,
पहिला थियो तर त्यो बेला के कारणले हो आफ्नो छोरीसँग टाढा भयो है, आफ्नो छोरीको नजरबाट विलिन भयो। हेर्नुहोस् कति दुःख लाग्दो कुरा हो, बिलिएर गयो नै हो नि, होइन नानी?
हजुर।
अहिले पनि बुवालाई अहिले ठुलो भएर बुवालाई भेट्न अति मन लाग्यो होइन, त्यस कारणले हामी खोज्दैछौँ बुवालाई।
हजुर। हामी खोज्दैछौँ, खोज्दैछ, आशा छ कि अब भगवान्सँग प्रे गरेको छौँ भेट्नुहुन्छ छिटै भनेर।
हजुर, झापाबाटै आउनुभएको रहेछ पहिला होइन?
हजुर।
झापाका स्थानीयवासी, बुद्धिजीवी, आमा दिदी, आमा बुवा, दिदी बहिनी, दाजुभाइ सम्पूर्णलाई के भन्न चाहनुहुन्छ झापामा रहनुहुने?
यदि मलाई बच्चामा कहीँ देख्नु भएको छ, मेरो बाबा र मम्मीहरूलाई देख्नु भएको छ भने, थाहा छ भने भनिदिनु, यो भिडियोलाई सक्दो सेयर गरिदिनु, मेरो बाबासम्म पुऱ्याइदिनु भन्ने म भन्दछु उहाँहरूलाई।
यदि बाबाको नाम फेरि भनिदिनुहोस्।
मेरो बाबाको नाम चाहिँ गोपाल राई अनि मम्मीको नाम चाहिँ अमृता राई। मेरो मम्मीले चाहिँ नाम चेन्ज गरिरहनुहुन्छ, अब देख्नु भएको छ कि छैन। जति सक्दो सेयर गरेर चाहिँ मेरो मम्मी बाबाको हातमा, मेरो दिदीबहिनीको हातमा चाहिँ पुऱ्याइदिनु भन्ने म आशा गर्छु।
दिदीबहिनीको नाम पनि भन्नु न।
दिदी बहिनीको
दिदीको नाम सुशीला राई, जलसा राई, अनि दाईको नाम सुशील राई, अनि अर्को दिदी अस्मिता दिदी।
अस्मिता।
हजुर।
अस्मिता। पक्कै पनि झापा, विशेष गरी चाहिँ झापामै हेर्नुपर्ने हुन्छ यो भिडियो। झापावासीले लाइक सेयर कमेन्ट गर्नुपर्ने हुन्छ र झापावासीले कसैले गोपाल राई होइन नामक कसै थियो भने उहाँको घर स्थित लानुसम्म र खबर गर्नुसम्म पनि हामी तपाईँहरूलाई जानकारी अनुरोध गर्दछौँ।
हजुर।
तपाईँहरूले त्यो ठाउँमा गएर बुझिदिनुहोस्। कसैको गोपाल भन्ने एकजना चाहिँ त्यो ठाउँबाट हराएको थियो, छोरी हराएको थियो भने पक्कै पनि तपाईँहरूले हामीलाई यो स्क्रिनको नम्बरमा फोन गर्नुहोस् र हामी आउनेछौँ, खोज तलासी गर्नेछौँ। हेर्नुहोस् त, यति बेला 15 वर्षको उमेर हुँदा पनि आफ्नो रगत, आफ्नो सन्तानसँग टाढा हुँदाखेरि कसको मन रुँदैन र पक्कै पनि सबैको मन नै धरधरी रुन्छ। हेर्नुहोस्, हामीले हेर्नुहोस्, योभन्दा अगाडि सनम समीरको चाहिँ आफ्नो सन्तान, आफ्नो रगत चाहिँ सबैलाई मिलाएको थियौँ, जोडेको थियौँ। फेरि आज त्यो कहानी फेरि सत्य कहानी फेरि यी नानीको जीवनमा आइपर्यो। पक्कै पनि उहाँको पनि सन्तानहरू, परिवारहरू भेटिन्छ भने हामी आश गर्छौँ र झापामा गएर पनि हामी उहाँको ठाउँहरूमा पनि धेरै चाहिँ हामी प्रार्थना गर्छौँ, त्यो ठाउँमा पुग्छौँ, त्यो ठाउँमा खोजी निन्दा गर्छौँ, खोजी गर्छौँ। र यहाँ पनि तपाईँले के भन्दै हुनुहुन्थ्यो, सबै मन्दिरतिर डुल्छु, घुम्छु, प्रार्थना गर्छु भन्दै हुनुहुन्थ्यो।
हजुर।
ल यहाँ पनि घन्टीहरू छ, ट्याङ ट्याङ टुङ टुङ बजाउनु होला। यता पनि छ,
हवस्।
छैन छैन, हुन्छ त्यहाँ बाहिरै ढोकाबाट हुन्छ।
प्रार्थना गर्नु।
ए भगवान्, मेरो मम्मी बाबासँग छिट्टै भेटाइदेऊ अनि मेरो जन्मदातादेखि मेरो डकुमेन्टहरू सबै मिलाइदेऊ, मलाई अझै राम्रो बनाइदेऊ, म पढाइमा राम्रो होस्, मेरो यही प्रार्थना छ कि। हजुर।
ल
पक्कै पनि यी नानीको प्रार्थना, यी नानीको चाहना, यी नानीको भविष्य पक्कै पनि पुरा हुनेछ।
भगवान्ले
भन्दै अब हामी लाग्छौँ झापातर्फ, झापाको भिडियो बनाइ देखाउनेछौँ।
सानै उमेरमा हराएकी यी रोशनी राई, उनको जन्म दिने बुवा कतै झापातिर हुनुहुन्छ कि भनेर हामी लिएर जाँदै गर्दा उहाँले यहाँ निहालेर हेरिरहेको दृश्य तपाईँहरूमाझ राखिरहेका छौँ। के उहाँको बुवा झापा पुगेपछि भेटिन्छ त या भेटिँदैन? यदि झापाबाट हेर्दै हुनुहुन्छ भने गोपाल राईसम्म यो भिडियो पुर्याइदिनुहोला। उहाँको सन्तान, उहाँको खुन हामी लिएर आउँदैछौँ है भनेर जानकारी पनि गराइदिनुहोला।